चाहिँ सरकारको बजेट कस्तो रह्यो, प्रारम्भिक प्रतिक्रिया चाहिँ के छ यहाँहरूको बजेटप्रति?
म अलिक पोजिटिभली पहिला सुरुमा कुरा गरौँ। यसले कर प्रणालीमा गरेको परिवर्तनले नेपाली उद्योगी र उत्पादनलाई चाहिँ संरक्षण गर्ने नीति लिएको जस्तो देखिन्छ। आयकरको माध्यम आय भएकाहरूलाई राहत दिएको जस्तो चाहिँ देखियो, जस्तो नयाँ चाहिँ यसमा यो छ। अनि तपाईँको खर्च घटाउनको लागि केही निकाय खारेज जुन गर्नु उचित भए पनि त्यसले तर सर्भिस डेलिभरीमा चाहिँ प्रभावित हुन सक्छ कि भन्ने छ। अर्को एनसिसी कम्पनीलाई तपाईँको यो मोडलमा लैजानुपर्ने भन्ने छ नि, कम्पनी मोडलमा लाने भन्ने कुरा, यो चाहिँ तपाईँको 2047 को काङ्ग्रेसको बजेट नीतिमा नै थियो।
कम्पनी मोडेलमा लिएर जाने कुरा
त्यसले गर्दा
तपाईँहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न ट्राई गर्नुभयो।
उहाँहरूले अङ्गीकार गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु। तर सँगै म के अब एउटा तपाईँको डेटा जस्तै हामीसँग भएको प्रस्तावित बजेटको आकार राष्ट्रिय योजना आयोगले हेर्नुहोस् है, 18.97 तपाईँको खर्बको बजेट सीमा दिएकोमा प्रस्तावित बजेटमा अहिलेको हालको बजेटमा रु 21.24 खर्बको आयो। यो दिएको सीमाभन्दा 12% तपाईँको यो चाहिँ बढी छ। यसमा यसको स्रोतहरूलाई तपाईँको हेर्ने हो भने राजस्वमा 14.05 खर्ब, वैदेशिक ऋणमा 2.47 खर्ब, यो हालसम्मको तपाईँको सबैभन्दा धेरै वैदेशिक ऋण हो। सँगैमा हजुरको हेर्ने हो भने यसलाई सँगैमा हेर्ने हो भने आन्तरिक ऋण हामीसँग जम्मा 4.10 खर्ब मात्र छ। अहिलेसम्मको आन्तरिक र बाह्य ऋणको आकार रु 29.33 खर्ब पुगेको छ। यो बजेटसँग सँगै तपाईँको जम्मा रु 6.57 हुने जुन अहिलेको अवस्थाभन्दा 22.41% बढ्छ। त्यसले गर्दाखेरि प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको भार चाहिँ लगभग 1,20,000 भन्दा बढी पुग्न चाहिँ जान्छ। त्यसले गर्दाखेरि रोज यो रिझाइको लागि तपाईँको बजेटको आकार त ठुलो देखिएको छ, तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकाङ्क्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाईको करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको हो।
ऋण लिएर बजेट वितरण गर्ने वितरणमुखी पपुलिस्ट बजेट आयो भन्ने कुरा हो एक लाइनमा।
हो, एकदम एकदमै एकदमै एकदमै। त्यसले गर्दाखेरि यसले तपाईँको हामीलाई अझ थप तपाईँको निराशातिर धकेल्छ।
कार्यान्वयन चाहिँ कस्तो होला? अब यो कार्यान्वयनको चाहिँ सम्भावना छ। हामीले अघिल्लो वर्षको बजेट पनि घटाएर कार्यान्वयन गऱ्यौँ,
होइन, हामीसँग खर्च, मैले अघि नै पनि हजुरलाई उल्लेख गरेँ, हामीसँग राष्ट्रको खर्च गर्ने तपाईँको क्षमता कति छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँ हामीलाई पनि सबैलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँको बजेटको आकार ठुलो बनाएर मात्रै खर्च गर्ने क्षमता तपाईँको उत्पादनशीलतामा तपाईँको अगाडि गएन भने, उत्पादन बाँड्न सकेन रहेछ भने हामीहरू तपाईँको के हुन्छ त, यसले तपाईँको राम्रो प्रतिफल आउँदैन। त्यसले गर्दाखेरि रोक लिजाइको लागि जस्तो छ। तर केही केही हिसाबको तपाईँको केही नयाँ कुराहरू मैले अघि पनि भने, ट्याक्सेसनको कुराहरूमा, ट्याक्सेसन सिस्टमको कुरामा केही चेन्ज गर्न खोजिएको छ। हरित इकोनोमी हामी पहिलादेखि पनि भनेर भन्थ्यौँ, त्यो त्यसमा पनि केही इम्फासिस चाहिँ दिन खोजेको छ। त्यो केही पाटो ठिक छ, तर पनि सकारात्मक पाटो भयो।
यो चाहिँ सकारात्मक पाटो रह्यो।
त्यसले गर्दाखेरि thank you very much, धन्यवाद।
हस् हस्, thank you मान्यजी। ए सरी, म त आफ्नै दिनु लागेको छु यार।
यो होइन दाइ।
त्यही हो, ठ्याक्कै त्यही हो, झम्मै त्यही हो। मान्यजी बोल्नु। ए ओली के गरे मेरो झोला त्यसरी फाल्दै? दाइ बत्ती बन्द गर त भाइ।
चौतारीलाई छोडेर माइकै उता।